कसैले पनि निस्केर जहाँ पनि भने होइन, कसैलाई निकालेको पनि होइन। अब जाने जति आफ्नो खुसीले गयो, बस्ने जति बसिरहेछन्, त्यही हो।
एउटा आर्टिस्टको जीवन भएपछि चाहिँ यो फेसनले कतिको हेल्प गर्दो जस्तो लाग्छ?
अब धेरै हुन्छ नि फेसन भनेको होइन, नक्कल गर्ने मै हो है।
धेरै नै सबभन्दा बढी नक्कल गर्ने नै। मलाई भन्छ कति रिसाएको कति कराएको भाइहरूलाई भन्छ, त्यो त मलाई थाहा थियो नि होइन, मैले कसरी ट्रेन गराएँ उनीहरूलाई।
जस काम चाहिँ अराउँछ होइन, कहिलेकाहीँ भाइ यो ल्याइदिनु त भन्ने त भइहाल्छ होइन, बस्दा होइन मैले बढी अराउँछ तर भने नि मैले माया पनि धेरै गर्छ।
तैँले बढी अराउनु त अनि बढी अराउँछ।
हो, सत्य हो यो।
त्यो गाली गर्दाखेरि यसले अब मलाई के त भन्न सक्दैन, तर त्यो रिसहरू देखाइरहन्छ कि के के पाराले त्यो साँच्चीकै रिसाएर गरे हो, मलाई के मारौँ कुटाउँ जस्तो लागेर गरे हो कि।
कुनै कुनै ठाउँमा अल्छी हो।
ए सबै ठाउँमा अल्छी होइन, सुटिङमा मात्रै अल्छी, दाइको अगाडि मात्रै अल्छी होइन।
होइन, म जस्तो फुर्तिलो को सुटिङमा सबजना अल्छी गर्छ नि।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द नमस्कार, मजाको टिभीमा यहाँ सबैलाई मजाको स्वागत छ। सदा झैँ म निराजन गिरी छु। आज भने अलिकति बेग्लै ठाउँ देख्न सक्नुहुन्छ तपाईँले। आज हामी आइसकेका छौँ बौद्ध, काठमाडौँको मुटुमा रहेको बौद्धमा आएका छौँ दर्शकवृन्द। र आजको श्रृङ्खला भने अलिकति विशेष भन्दै गएछ, किनकि मसँग हुनुहुन्छ आज चाहिँ सदा चाहिँ म एकल इन्टरभ्यू लिइरहेको थिएँ। आज भने चाहिँ अलिकति ग्रुपमा अलिकति रमाइलो मजाको गफ गर्नेछौँ। समग्र रूपमा अहिले हामी भीमफेदी गाइजलाई सम्पूर्ण रूपमा स्वागत छ मजाको टिभीमा, मजाको स्वागत।
नमस्ते सबैलाई। यो हाम्रो दोस्रो पल्ट हो मजाको टिभीमा होइन।
हजुर,
यस
के छ मजाको जीवन कसरी चल्दैछ, के छ हालखबर?
मजाको अलि व्यस्त छ, अलि थकित छु, त्यही हो मजा, त्यही हो, त्यसैमा मजा छ।
यहाँको फर्मेसन पनि ठ्याक्क गुरुलाई अगाडि होइन, ठ्याक्क चेयरमा बस्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ गुरु भन्नुभयो क्रुको होइन त?
गुरु नै भन्नु पर्यो, अभिभावक सबै।
लिडर
त्यसो अलिअलि इन्ट्रोडक्सनबाट, आफ्नो इन्ट्रोडक्सन आफै आफैबाट सुरु गरौँ न है त।
निर्मल कुमार लामा, भीमफेदी गाइजको लिडर।
सबिन लामा, भीमफेदी गाइजको डान्सर।
म चाहिँ मन्जित लामा, मन्जित वाइबा पनि होइन। अनि मेरो नाम अब भीमफेदी गाइजको मेम्बर म चाहिँ।
म चाहिँ अन्जन लामा, भीमफेदी गाइजको मेम्बर।
वाइबा भनेको
म मिथुन लामा, त्यही हो, भीमफेदी गाइजको मेम्बरै हो।
सबैजना लामा लामा हुनुहुँदो रहेछ होइन। गाउँ पनि सबैको एउटै हो नि होइन र?
एकै ठाउँमा।
भनेपछि क्रुको फर्मेसनदेखि अलिकति विगतका कुरा गर्दै अलिकति इन्टरभ्यू सुरु गरौँ होइन। विगतमा यो क्रु कसरी फर्मेसन भयो गुरुबाटै सोध्छु म।
अब हुन त हामीले धेरै इन्टरभ्यूमा यो कुरा भनिसकेको, तर सर्टली भन्दाखेरि त्यही हो। म कोरियाबाट ब्याक भएपछि जब गाउँ फर्केँ, काम थिएन, अनि डान्स त पहिलादेखि गर्ने। अनि एउटा साथीले सल्लाह दियो कि यहाँ एउटा प्रोग्राम गर बच्चाहरूलाई सिकाएर भनेर, अनि हुन्छ भनेर मैले एक महिनाको लागि फ्री डान्स क्लास गर्दाखेरि अनि आयो सबैजना भाइहरू जम्मा हुन थाल्यो। अनि त्यसबाट त्यसलाई पार गर्दा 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 अहिले यति बाँकी छ र एक दुईजना विदेशमा छ होइन, उनीहरू पनि आउँछ होला, आएर जोइन गर्छ होला। त्यही हो, यसरी नै भएको हो।
चलिरहेछ।
भनेपछि क्रुमा आउँदाखेरिको पहिलाको मजा के थियो? दाइले अप्रोच गर्नुभएको थियो कि आफै आउनुभएको थियो, के थियो?
होइन, दाइले बोलाएको चाहिँ होइन कि अब आफै इन्ट्रेस्ट भएर गर्दा गर्दाखेरि आफू पनि डान्स गर्ने थियो नि त बच्चैदेखि, अनि त्यही भएर गर्दा गर्दै अनि दाइले ठ्याक्कै बोलाउनु भयो, अनि त्यही बेला गएर अनि
गर्दा गर्दा
डान्सको रुचि यहाँको चाहिँ कहिलेदेखि थियो?
अब डान्स भनेको त अब प्रायः सबैले नाच्छ नि होला होइन, पार्टी पिकनिक अब यताउता। अब कसरी भयो भने अब दाइहरूसँग हिँडिन्थ्यो होइन, दाइहरूको पहिलादेखिबाटै अब पहिलादेखि दाइहरूले डान्स गर्नुहुन्थ्यो। पछि दाइसँग हिँड्दा हिँड्दा अब डान्स दाइसँग सिक्यो। अनि त्यसपछि गर्दा गर्दा अनि पछि दाइले तँ पनि अबदेखिबाट नाच, राम्रोसित गर, राम्रो हुन्छ भोलि पछि। त्यही भएर अनि गर्दा अहिले यहीँ तपाईँहरूको सामु छ अहिले इन्टरभ्यूमा।
दुईजना चाहिँ चुप लगाएर बसिरहनु भएको छ यहाँ। यहाँहरूलाई पनि कसरी डान्समा इन्ट्रेस्ट जाग्यो, के थियो, कस्तो थियो पहिला विगतका समयहरू?
मेरो भन्नुपर्दाखेरि चाहिँ अब म त सानोदेखि नाच्थेँ बोर्डिङमै होइन। पछि अब दाइले सिकाउनु भयो डान्स, त्यसमै गयो। दाइले सिकाउँदा सिकाउँदा अब यसरी दाइसँगै हिँड्ने होइन,
यहाँको चस्मा मलाई मन पऱ्यो क्या, चस्मा यो डान्स क्रुको लागि अलिकति हुन्छ नि स्वैग टाइपको हो कि तपाईँको बानी हो कि लाउने पनि हो के हो यो? अलिक फेसनलाई हो कि के हो?
फेसन नै हो।
फेसनलाई पछ्याउनु भएको छ नि होइन। एउटा आर्टिस्टको जीवन भएपछि चाहिँ यो फेसनले कतिको हेल्प गर्दो जस्तो लाग्छ?
अब धेरै हुन्छ नि फेसन भनेको होइन, नक्कल गर्ने मै हो है।
धेरै नै सबभन्दा बढी नक्कल गर्ने नै।
ए, नकल गर्ने क्रुमा सबभन्दा यता हुनुहुन्छ।
ड्रेसदेखि लिएर चस्मादेखि लिएर हेयर स्टाइलदेखि लिएर सबै हाम्रो भाइ हो।
गर्नु त गरिन्छ सबैले नै है।
कालो मान्छे होइन, अलिक गोरो ह्यान्डसम मन पऱ्यो।
कालो मान्छेलाई हेर्ने पनि धेरै हुन्छ नि। हाम्रो काले मान्छेलाई अहिलेसम्म कतिको हेर्नुहुन्छ तपाईँहरूलाई? हुन्छ नि त, सँगै हुन्छ।
हो, अहिले चाहिँ फिल भएको छ कि धेरैले वाच गर्छ उसलाई, कतिले भन्छ यो भाइ भिडियोमा चाहिँ कस्तो ह्यान्डसम देख्छ, रियलमा चाहिँ अलि कालै भए पनि भनेर त्यस्तो कुराहरू धेरैले गर्छ।
भनेपछि यहाँहरूको दैनिक जीवन चाहिँ यहीबाट पार भइरहेछ कि अरू विशेष कामहरू पनि गर्नुहुन्छ कि यही क्रुमा समय बिताउनुहुन्छ?
अहिले त हामी टोटल यो क्रु हो, यो बाहेक अरू के सोचेको पनि छैन र अरू काम पनि छैन र यसैबाट फुर्सद पनि छैन भनौँ।
यसमै
त्यसपछि तपाईँहरूले आफ्नो लागि आफ्नो पेटको खुसी साथ यही क्रुसँग मजाले भइरहेको छ होइन त?
खुसी नै भएर गरिरहेको छ होइन।
सन्तुष्टि पनि हुनुपर्छ, मैले बारम्बार भनेको छु। अब जस्तै धेरै कुरामा सन्तुष्टि हुन सिक्नुपर्ने रहेछ कि, अनि मात्रै मन खुसी हुन्छ। मन खुसी भएपछि जस्तो परिस्थिति पनि नो प्रब्लम,
मन खुसी भएन भने फेरि त्यो अब जिन्दगी जिएको नि मजै भएन नि होइन, मजै भएन नि।
मजै आउँदैन।
त्यही हो।
एउटा क्रु भएपछि होइन तपाईँहरू त साथी पनि हुनुहुन्छ, कतिपय रमाइलो गफगाफ पनि हुन्छ, तर प्रोजेक्ट आइसकेको पछि चाहिँ अलिकति सिरियस हुनुपर्छ, त्यसमा पनि अलिकति सबैको आइडिया लिएर गर्नुपर्छ। कहिलेकाहीँ विवाद जस्तो पनि आउँछ ग्रुपमै होइन, यो होइन यसरी गरौँ भन्दा पनि आउँछ, त्यसमा चाहिँ के कस्तो छ, तपाईँहरू कसरी मिलाउनुहुन्छ?
अब खासै त्यस्तो विवाद चाहिँ हुँदैन होइन, प्रायः अब दाइले नै गर्ने हो सबै डाइरेक्सनदेखि लिएर। कहिलेकाहीँ सोध्नुहुन्छ, कहिलेकाहीँ चाहिँ हुन्छ अब यस्तो गरौँ भने अब मनमा लागिरहन्छ नि त। अब हामीहरूलाई पनि कहिलेकाहीँ अब त्यो हुँदाखेरि चाहिँ अब यो होइन न,
कहिलेकाहीँ सिन लिँदा बेला चित्त नबुझ्न सक्ला होइन, फेरि लिउँ भन्ला यताले ए भयो यो रेडी छ त्यस्तो होला, कहिले त्यस्तो कस्तो हुन्छ त्यो?
अब सिन नलिँदा त अब बिग्रेको छ भने त फेरि अब गर्नु परिहाल्यो, त्यो त अब
भन्नुहुन्छ निर्धक्क साथ।
होइन,
गर्नै परिहाल्यो छ भने त अब सिन
बिग्रेको छ त हामी स्योर भन्छ, तर कहिलेकाहीँ कसैले चाहिँ बिग्रेको पनि भन्दैन र पछि एडिटमा गएपछि थाहा पाउँछ नि।
त्यो
त्यो
अनि त्यतिखेर चाहिँ दाइ भन्नु मन थियो तर यो चाहिँ अलिकति चित्त बुझेन भयो, त्यस्तो हुन्छै हुन्न
चाहिँ हुन्छ रहेछ, तर त्यो चाहिँ हुँदैन होला अबदेखि भन्ने
अबदेखि चाहिँ।
थाहा हुन्जेलसम्म चाहिँ जे होस् राम्रै गर्छ,
चाहिँ हो।
हाम्रो चाहिँ
रिस त उठ्छ नि त्यतिखेर होइन, अब धेरै टेक खाँदाखेरि त अलि रिस उठ्छ। अब जसले पनि भन्छ प्रायः सुटिङमा अब हाम्रो क्यामराम्यान मात्र होइन कि जति पनि हेर्ने हुन्छ नि, मलाई भन्छ कति रिसाएको कति कराएको भाइहरूलाई भन्छ। अब त्यो त मलाई थाहा छ नि होइन, मैले कसरी ट्रेन गराएको उनीहरूलाई, मैले त्यो कराउनु भन्दा पनि त्यो उनीहरू राम्रो होस् भनेर कराएको हो होइन, त्योभन्दा बढी माया गर्छु, त्यो त सबैलाई थाहा छ नि।
भनेपछि दाइ सुटमा चाहिँ अलिक कराउन नि हुन्छ कि क्या हो?
कराउनु त एक्ज्याक्ट पर्छ नै होइन, नकराएसम्म केही हुँदैन, हाम्रो गाली नखाइ पच्दैन।
केटाहरू कतिको अल्छी हुनुहुन्छ सेटमा? कहिले कहिले त्यो गर नगर सेट रेडी भइसकेको हुन्छ होइन, अब त्यति के कस्तो छ यहाँको?
होइन अल्छी भन्नाले अब किनभने एउटा फ्यामिली जस्तो हो, अब उनीहरूको त्यो सुटिङको लाइफ मात्रै होइन कि पर्सनल लाइफ पनि मलाई थाहा छ नि त। अब पर्सनल लाइफमा पनि त्यस्तै हो र सुटिङमा पनि कहिलेकाहीँ गएर अल्छीपन देखाउँछ क्या यिनीहरू, अरूले गर त्यसरी गरेर त कामै हुँदैन नि भाइ, हो कि होइन। अनि त्यो भएर मैले उनीहरूलाई कराउँछु कि एकदमै अल्छी, सबभन्दा अल्छी नै हो कि दुश्मन।
कहिले सुटमा चाहिँ यस्तो हुन्छ नि होइन, यता क्रु फुल हार्डवर्क गरिरहेको छ, एकजना कुनामा गएर गर्लफ्रेन्डसँग कुरा गरिरहेको छ, त्यस्तो भएको चाहिँ छ नि यहाँ को त्यस्तो हुनुहुन्छ?
होइन त्यस्तो चाहिँ छैन, बरु गएर एक कुनामा गएर त्यो मोबाइल चलाएर त्यो गेम खेलेर बस्छ नि, अब त्यो चाहिँ मलाई पच्दैन, किनभने धेरै ठुलो सेलिब्रेटी पनि होइन, किन मान्छे हेर्ने नजर धेरै हुन्छ होइन। हाम्रो त अहिलेसम्म पनि हाम्रो यो भनेको त माथि बढ्ने हो बाटो हो।
ग्रो गर्दै हुनुहुन्छ।
अब हामीले त अझै कामले उ गर्नुपर्छ भन्यो, किनभने हामीले पनि अरू त्यस्तै कोही अब सेलिब्रेटी अथवा कोही कलाकार आएर त्यसरी बसेको देख्यो भने हामीलाई नै रिस उठ्छ नि। हो त्यही चाहिँ अरूको चाहिँ हाम्रो अरूमा चाहिँ हाम्रो नराम्रो ऊ नपरोस् भनेर, इमेज नपरोस् भनेर चाहिँ त्यही हो।
तपाईँहरूको प्रडक्सन टिम चाहिँ कस्तो हुन्छ सुटमा जाँदाखेरि होइन? प्रडक्सन टिमलाई लिएर जानुहुन्छ कि जस्तो क्यामेरादेखि टेक्निकल कुराहरूमा आउँछ होइन, कि आफै गर्नुहुन्छ कि के छ यसमा चाहिँ?
त्यस्तो हुँदैन हाम्रो। अब कहिले अब
सिनेमेटोग्राफी आफै लिएर जानुहुन्छ, हायर हुन्छ कि के हुन्छ यसमा?
त्यस्तो
हायर गरेर आउँछ।
होइन यसो कुनै चाहिँ अब कभर अथवा यसो अहिले हामीले युट्युबमा राख्ने प्रायः सर्ट मुभीहरू चाहिँ हामी आफै गर्छौँ, आफै खिच्ने।
आएरै हुन्छ
अब जसको पालो छैन उसले खिच्यो, त्यस्तो लाइट साइट अब साउन्ड सबै आफै गर्छौँ। र अब ठुलो म्युजिक भिडियो त हामीले सकिँदैन, त्यही भएर हामी हायरमै गर्छौँ। अहिले हामीले गर्ने ज्ञानेन्द्र शर्मा, पवन सुस्लिङ भाइ हो र अरू क्यामेरा दाईहरूसँग पनि हामीले काम गरिरहेछौँ। तर अहिले चाहिँ ज्ञानेन्द्र शर्मालाई चाहिँ बढी हामीले इजी भएको भएर होइन,
के छ यस्तो हायर गर्दाखेरि उनीहरूलाई पैसा दिँदा त्यो साउ ब्याज सबै उठ्छ
त्यो त हामीले खर्च
त्यो हामीले खर्च गर्ने होइन,
होइन?
गर्ने होइन नि त,
तपाईँहरूको भिडियोमा चाहिँ कसले खिच्नुहुन्छ?
हाम्रोमा त होइन, हामी आफै गर्छौँ।
आफै गर्नुहुन्छ। मैले भनेको प्रडक्ट त्यो त जसको प्रोजेक्ट हो उहाँ आउनुहुन्छ, तर तपाईँहरूकोमा चाहिँ प्रायः आफै खिच्नुहुन्छ।
हामीले
अहिले चाहिँ हामीले त्यो बनाउनुको कारण चाहिँ फाइदा भन्दा पनि के भने युट्युबको च्यानललाई अलि बलियो बनाउनलाई होइन, कन्टिन्युटी त दिनु पर्यो।
चलाउनु पऱ्यो नि त आफ्नै पनि होइन।
जे चिज पनि अलिक कन्टिन्युटी गऱ्यो भने त बसिरहने हो, त्यही भएर हो।
नेपालमा डान्सिङ क्र्यू अहिले बढ्दो छ, कोही क्र्यूहरू एकदम सफलताको उचाइमा हुनुहुन्छ भने कोही भर्खर ग्रो गर्दै हुनुहुन्छ, कोही उचाइमा आएर पनि अलिकति विवादमा फस्दैन मिडियामा अलिकति पनि तपाईँहरूलाई थाहा छ, एउटै फिल्डको हुनुहुन्छ तपाईँहरू, यहाँहरूकोमा चाहिँ के छ त्यस्तो?
अब होइन, त्यस्तो छैन भन्दा पनि अब कुनै कुनै अब ग्रुपमा त पहिला धेरै थियो, अब सबै आफ्नो प्रब्लमले गयो। अब यसो के कसैलाई अब कसैले पनि निस्केर जहाँ पनि भने होइन, कसैलाई निकालेको पनि होइन, अब जाने जति आफ्नो खुसीले गयो, बस्ने जति बसिरहेछन्, त्यही हो।
भनेपछि तपाईँहरूको चाहिँ भोलि अलिकति उचाइमा गएर त्यस्तो अहिले जुन क्र्यूहरूकोमा अहिले विवाद आउँछ नि, यहाँहरूको आउँछ कि नआउला भन्ने हाम्रो दर्शकहरूलाई अहिलेदेखि थाहा दिइरहनु पऱ्यो नि त।
त्यो त अब
त्यो चाहिँ आउँदैन,
आउँदैन त्यस्तो,
ग्रुपको त्यो त हामीले अब त्यस्तो उस भनिरहनु नै सक्दैन नि त होइन, अब गर्छ त्यस्तो त हुँदै हुँदैन। त्यो पनि अब नसकेसम्म सकेसम्म त हामीले त अब बचाइराख्ने त नि त होइन।
बचाएर
तर जे होस् मनमा चाहिँ के छ कि सबैजनाले चाहिँ छोड्दैन होइन, गर्छ भन्ने चाहिँ आशा छ एकदम धेरै धेरै।
सबैजना एउटै परिवार एउटै गाउँबाट हुनुहुन्छ होइन, यहाँहरूको परिवार पनि सबैजना गाउँमै हुनुहुन्छ होला। के कस्तो छ घरबाट फ्यामिलीबाट क्रुलाई सपोर्ट, टोल गाउँ के छ?
अब सपोर्ट त अब पहिलाको हेरेर चाहिँ धेरै हो, अब
पहिला हेरेर त धेरै छ, धेरै छ अहिले।
पहिलातिर त हुन्छ नि ए लफङ्गा केटाहरू केही गर्ने होइन, त्यस्तो धेरै त आउँछन्, खुट्टा टानीहरू त धेरै हुन्छन् नि होइन?
धेरै
टन्नै त्यस्तो टन्नै पहिला
होइन, त्यो अलिकति ट्याकल गरेको मोमेन्टहरू अलिकति सुनौँ न, कसले सुनाउनुहुन्छ यहाँ त?
कस्तो भन्न अब धेरै अब कस्तो कस्तो भन्नु मिल्ने पनि छ नमिल्ने पनि छ।
कति एउटा भएको होइन, अलिक धेरै छ,
अब त्योभन्दा त अब नराम्रोहरू पनि छ भने कुरै सिद्धाइहाल्यो होइन, त्यही त नि।
त्यही त
जे होस् तपाईँहरूले उहाँहरूलाई नै चित्त बुझाउँदै हुनुहुन्छ अहिले चाहिँ।
होइन। अहिले चाहिँ जे होस् उहाँहरूले पनि हेरेर ए गऱ्यो है यिनीहरूले, आखिर यिनीहरू उनीहरूले सोच्यो नि त्यतिखेर है काम पाउँदैन के गर्यो भनेर, अहिले चाहिँ अलि उहाँहरूलाई पनि फिल भयो होला।
अब व्यवहारबाट नभए पनि अब मनमा चाहिँ लिएर होला नि त, अहिले पनि नदेखाएर हुनसक्छ नि त होइन, त्यो चाहिँ हो।
त्यही हो,
भनेपछि तपाईँको दैनिक जीवन क्रुबाट मजा रमाइलोसँग गइरहेछ होइन?
एकदमै एकदमै मजाले, म त एकदमै ह्याप्पी छु।
जे होस् निर्धक्क खुसी हुनुहुन्छ तपाईँहरू।
के छ सबैलाई
सायद यो क्रू नभए तपाईँ के भन्नुहुन्थ्यो जस्तो लाग्छ?
के भन्नुहुन्छ जस्तो लाग्छ?
भने यो
अहिलेसम्म त पढिरहनै हुन्थ्यो, अब त्यति हो।
तपाईँ चाहिँ?
पढिरहेकै छ, पढिरहेकै
अब म त के हुन्थ्यो होला भन्ने त थाहै छैन कि अब सानैदेखिबाट लाग्यो होइन। अब यसमै अब दिमागमा अब कुनै चिज यो गर्छु त्यो गर्छु भन्ने नै आएन क्या, खालि अब सानोदेखिबाट अब डान्स गरेको भएर होइन, अब कति 7-8 देखिबाट डान्स गरेको क्लासदेखिबाट अब मनमै खालि त्यही आयो कि अब दाइले गर्नुपर्छ भोलि पर्सि गर्नुपर्छ भन्ने खालि यही मात्रै लाग्यो। अहिले त्यही भएर अनि के बन्छ भन्ने पनि थिएन, अब डान्सरै बन्छु भन्ने सोच भयो क्या।
तपाईँ चाहिँ यदि डान्स नभए के भन्नुहुन्थ्यो जस्तो?
अब डान्सर नभए भए त अहिलेसम्म त पढिरहन्थ्यो होला होइन, त्यही हो।
तपाईँ
म त त्यही हो, बिजनेस सिजनेस गरिदिन्थेँ होला, त्यस्तै त हुन्छ होला म।
उहाँ चाहिँ अलिक बिजनेस माइन्डेड पनि हुनुहुन्छ है क्या?
एकदम एकदम।
हो,
एकदम।
मास्टर माइन्ड एकदम
फाइनेन्सियली चाहिँ उहाँले हेर्नुहुन्छ है क्या यो क्रुको? अलिकति
होइन, अलिअलि त होइन, सब दाइले हेर्ने हो खासै, अलिअलि चाहिँ दाइ
अलिकति चाहिँ फाइनेन्सियल रुचि
हेल्प
हेल्प चाहिँ अलि दाइले, म पनि अलिअलि गर्छु।
अलि हेल्पर म पछिको हेल्प गर्ने ऊ हो, त्यही हो। अरू त बच्चै छ अझसम्म पनि भन्यो भने ठुलो त हो।
बच्चा होइन, ठुलो भइसक्यो, बुझ्ने भइसक्यो।
जस हाम्रो ग्रुपको सबभन्दा सानो हाम्रो दाइ नै हो।
अलिकति यसको जेठो कान्छो पनि अलिकति चिनाइदिनु न मलाई, खोल्न मिल्छ भने क्या क्रुमा जेठो कान्छो भने को?
म होला।
मिथुन दाई अनि मन्जित, म अनि यो
त्यस म त्यसपछि ऊ
कान्छो चाहिँ उहाँ हुनुहुन्छ। कान्छालाई कति कराउनुहुन्छ क्रुमा? कान्छा जस्तै काम गरेर कान्छा त्यसले हेर्दैन यार प्लिज भने कत्तिको हेपाइ हेपाइ गर्छ हो क्रुले चाहिँ, आज भन्न सक्नुहुन्छ?
त्यस्तो हेपाइ हुँदैन। अब आफ्नो काम आफूले गर्छ उनीहरूले होइन, अब त्यही हो।
त्यसरी होइन, मैले सबैलाई काम बाँडिदिने होइन, जसले जसले गर्छ
त्यस्तो काम अब बाँडीचुडी गर्ने हो, त्यो सानो
तर कान्छोलाई माया पनि गर्नुहुन्छ होला नि त, अलि धेरै केयर पनि गर्नुहुन्छ होला।
सबैबाट माया पाउँछ, त्यही हो।
जस काम चाहिँ हराउँछ होइन कहिलेकाहीँ, भाइ यो ल्याइदिनु त भन्ने त भइहाल्छ होइन, कस्तो होइन होइन मैले बढी हराउँछ तर भने नि मैले माया पनि धेरै गर्छ नि त।
तैँले बढी अराउनु त हो नि, हो कि होइन? तैँले बढी अराउँछ।
हो, सत्य हो यो।
हो, सही हो।
धेरै ट्राभल पनि गर्नुहुन्छ होइन क्रुसँग भिडियो सुटको लागि, के रमाइलो कुराकानी गर्नु ट्राभलमा सबभन्दा अहिलेसम्म बिर्सिन नसक्ने क्षण क्या, त्यस्तो कुनै कसले सुनाउनुहुन्छ?
मैले त पोखरा जाँदाखेरिको कहिल्यै बिर्सिँदैन।
सुनौँ सुनौँ त्यसो भए।
अब पोखरा जाँदाखेरि पहिला ऊ भाइ गएको थिएन होइन, हामी योभन्दा लगभग कति 6 वर्ष होला, 6-7 वर्ष अगाडि गएको थियो हामी पोखरा होइन, 4जना मात्रै।
6 वर्ष
अनि त्यो टाइममा चाहिँ होइन हामी घुम्नलाई मात्रै गएको,
क्रुकै काममा
घुम्न प्लस सर्ट के अरे कभर भिडियो गर्न।
सर्ट मुभी सुटिङ गर्नु पनि गएको थियो हाम्रो आफ्नै कभर। अनि त्यो टाइममा चाहिँ के भएको थियो नि, हामी राति पुरा रमाइलो गरेर उफ्रेको, धेरै छ त्यो नभनौँ होइन, त्यस्तो त्यस्तै छ,
यताबाट ठ्याक्क रोक भन्ने आइसकेको छ।
त्यस्तो त्यस्तै छ। जे होस् रमाइलो कहानीहरू धेरै छ हाम्रो।
होइन, रमाइलो क्षण धेरै छ नि, कहाँ बिर्सिन्छ, बिर्सिँदैन
कुनै तपाईँको क्रुमा पनि होइन अलिक नयाँ नौलो ठाउँ जानुहुन्छ, नयाँ नौलो ठाउँमा नि परिवार जस्तो लागेको तपाईँलाई कुनै क्षण छ त्यस्तो?
ठाउँमा
परिवार त हाम्रो त सधैँ हो नि
ठाउँमा क्या, ठाउँमा?
छ उता
होइन। छ मनाङ
मनाङतिर
मनाङ
जाँदाखेरि त्यो छिचु गाउँ, जहाँ गुरुङको गाउँ छ, छापा गाउँ र छिचु गाउँ भन्ने छ।
अस्ति मलाई नै कस्तो फिल भयो।
प्लस त्यहाँको चाहिँ एकदमै यति रेस्पेक्ट गर्यो कि हामीलाई आउँदाखेरि होइन, पुरै गाउँले उठेर हामीलाई खाता लाउने, टिका लाउनेदेखि लिएर उहाँहरूले खाना बस्न सबै होमस्टेमा बसेको जस्ट फ्री गर्यो, त्यो नै अब एकदम खुसी लाग्यो कि।
दार्जिलिङ
अनि के सुटिङ गरौँ भने के चाहिन्छ भन्यो भने एकदमै सहयोग गर्न अगाडि पछाडि हिँड्ने कि उहाँको जुन आमा
मिलनसार के एकदम।
कुखुरा चाहिन्छ ल तिमीहरू लगेर राखिदियो भनिदिने भने काटेर खाइ नि हुन्छ भनिदिने क्या, सुटिङको लागि माग्यो भने त्यस्तो क्या।
समूहहरू यस्तो क्या होइन कि सुटिङको लागि त्यस्तो एकदम त्यो चाहिँ हामीले आफ्नै आफ्नै गाउँमा पनि पाएको छैन क्या त्यस्तो रेस्पेक्ट चाहिँ
अब एकदम अहिले बिर्सिनु सक्दैन।
त्यहाँ जाँदा खुसी लाग्यो तपाईँहरूलाई।
होइन। त्यहाँ चाहिँ एकदमै खुसी लाग्यो क्या, त्यही हो।
आज चाहिँ तपाईँहरूलाई म बुम दिन्छु, एक एकवटा प्रश्न सोध्न सक्नुहुन्छ एक अर्कासँग क्या, जे सोद्धा नि हुन्छ, पालि पछि आउँछ, जे सोद्धा नि हुन्छ, एक एकवटा प्रश्न।
कान्छाको चाहिँ अलिक पछि आउँछ, म अलिक सोचेँ।
त्यसो भए गुरुबाटै गरौँ ल, गुरुले कसलाई सोध्ने?
कसलाई सोध्ने खोइ
चुज हुन्छ तर एउटा प्रश्न,
के क्वेसन सोध्ने र खै
एउटा जे भने को सोध्नु मलाई जस्तो भने गर्लफ्रेन्ड छ होइन, सबैलाई होइन, चुज गर्न पाउने, यसलाई चाहिँ म सोध्छु भन्ने क्या हुन्छ नि, जस्तै रमाइलो क्वेसन, दर्शकलाई नै अलिकति सुन्नु मन लाग्यो।
सबैलाई सोध्नुपर्ने हो कि
अब सोच्नै पर्ने हुन्छ खोइ के थाहा होइन कि सँगै बसिरहेको 24 घन्टा हुन्छ, त्यही भएर आनी बानी थाहा हुन्छ के।
त्यही हो, आनी बानी थाहा हुन्छ सबैलाई,
अब त्यस्तो के नै छैन, के सोध्नु त,
सोध्नु न।
ठ्याक्कै एकजनालाई चुज गर्नु न, कसलाई चाहिँ सोध्नु,
बिहे कहिले गर्ने भन्छ, म बिहे कहिले गर्ने,
मिथुन दाइ बे गर्ने तर्कम छ अरे अब, होइन त?
को सोध्ने हो?
को सोध्ने ल भन्न ल, सोध्ने भए सोध ल।
मेन लिडर दाइ,
तपाईँ सोधिदिनुहोस् त।
मैले के सोध्ने त, कसलाई
लिडरबाट सुरु हुन्छ, दाईबाट सुरु हुन्छ है, दाई दाई दाईबाट सुरु हुन्छ क्या।
एकछिन सोध्न पाउँछ? के सोधौँ के सोधौँ?
के अफ गरे हो के थाहा मलाई, जे भन्नुहुन्छ अब सोच्नु, तपाईँले क्वेसन गर्नु हामी
तपाईँले जे भने
जे सोद्धा नि हुन्छ क्या,
एन्सर दिउँला नि त होइन।
के सोध्ने त
ल ल ल ल ल ल त्यस्तो होइन, म राम्रै सोध्छु।
कमन क्वेसन सोद्धा नि हुन्छ, तर कालो दाल मनपर्छ यताउति।
ओके रेडी हो?
कसलाई?
म हाम्रो मिथुन भाइलाई सोध्छु, अरूलाई त के भन्नु। अब आजकल बढी गाली खाने ऊ भएको छ कि सुटिङमा होस् कि डान्स हलमा होस् कि, किनभने स्ट्यामिना नै छैन। मैले भनेको होइन, अब एकजना ग्रुपको एउटा मेम्बरले अलि लो भयो भने त पुरैमा दाग देख्ने त हो नि, त्यही भएर अलि गऱ्यो भने एकदमै गाली गर्छु क्या अहिले, मलाई पनि थाहा छ, मलाई फिल हुन्छ घर आएर। त्यो गाली गर्दाखेरि यसले अब मलाई के त भन्न सक्दैन, तर त्यो रिसहरू देखाइरहन्छ कि के के पाराले, त्यो साँच्चीकै रिसाएर गरे हो, मलाई के मारौँ कुटाउँ जस्तो लागेर गरे हो कि।
होइन, त्यो म तपाईँलाई रिस पनि गरेँ होइन, के पनि गरेँ होइन। त्यो भनेको कस्तो भने एउटा होइन, कस्तो होइन
अन्तर्निहित प्रतिभा।
एन्सरै छैन, एन्सरै छैन,
होइन एन्सर किन नहुने, एन्सर त भइहाल्छ नि।
होइन
आज पोलको
मैले त कसैलाई रिस पनि देखाएँ होइन, रिस गर्नु पनि सक्दैन होइन, रिस गर्नु पनि मिल्दैन, किन मभन्दा सिनियर हो होइन, मलाई सिकाउने मान्छेलाई मैले कसरी रिस गर्ने त होइन। कस्तो भने एउटा भनौँ न के हो, थकाइ लाग्यो है कस्तो के हो
अलिकति देखाइदिएको थकाइ लागेको जस्तो।
होइन, थकाइ लाग्यो भने होइन त के भन्थ्यो अब, खै गरे जस्तो लाग्छ आफूलाई चाहिँ होइन, त्यो होइन उहाँलाई चाहिँ नपुग्यो क्या, त्यही हो खास चाहिँ।
देख्दैन, हुँदैन, मेरो नजरमा देख्दैन, हुँदैन, त्यही हो।
आज बाइकमा आउँदाखेरि के भएर भनिदिनु
बाइकमा आउँदा आज लास्टै थकाइ लाग्यो एकदम, त्यो भारीले गदाले भारी भयो जस्तै फिल भइरहेछ होइन,
एनी टाइम
यस्तो थकाइ लागिरहेको थियो होइन, पुरा
अनि त्यो पुरा अनि खोइ के के दुखेर भन्दै थियो एकचोटि कसलाई।
यहाँ दुखिरहेको छ यो पाटा होइन, दुईवटा पाटा लास्ट दुखिरहेको छ।
भनेपछि आज कुनै ट्रेनिङ हुँदैन।
आज त हुँदैन, भोलि बिहान हामी जानुपर्छ बिहान नै, त्यही भएर।
आज त हुँदैन, अब एकैचोटि भोलि गएर स्पोर्टमै हुन्छ।
कुममा दुख्यो त अब?
कुममा त दुख्यो, अरू त कहाँ दुख्नु।
हामीसँग हुँदाखेरि मात्रै अल्छी मान्छ कि होइन, अब बाहिरतिर पनि त्यस्तै हो भनिदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई होइन, त्यति भन्न चाहन्छु म चाहिँ।
ओके 100% है यो क्वेसनको लागि।
यसो कुरा गर्दाखेरि चाहिँ अब सबै ठाउँमा त अल्छी होइन म, कुनै कुनै ठाउँमा अल्छी हो
ए ए ए सबै ठाउँमा अल्छी होइन, सुटिङमा मात्रै अल्छी, दाइको अगाडि मात्रै अल्छी होइन।
आज
होइन। म जस्तो फुर्तिलो को सुटिङमा सबजना अल्छी गर्छ यहाँ।
यता कसलाई क्वेसन सोध्नुहुन्छ?
म चाहिँ अब के भने, अब हाम्रो माइला दाइलाई सोध्नु पर्ला जस्तो होइन। आजभोलि धेरै मोबाइल खेलाएको देख्छु होइन, केही यस्तो सामाजिक सञ्जालमा परेको छ कि भन्ने सोचमा क्या पहिला हेरेर।
पहिला हेरेर
अब त्यो चाहिँ कस्तो हो भने अब प्रायः जस्तो चाहिँ अहिले गेम खेलिरहेको हुन्छ होइन मोबाइलमा, त्यो अहिले रुल्स अफ सर्भाइभल भन्ने गेम एकदम चलिरहेछ, भाइरल भइरहेछ होइन, त्यो पनि खेलिन्छ होइन। अब त्यही हो,
अरू त्यस्तो त होइन नि, सामाजिक सञ्जालमा अलिक लपसप परेको लफडा।
अब लभ नपरेको मान्छे त को होला र अहिले होइन, सबैजनाको नि होला, त्यो त भनिरहनु पर्ने कुरा होइन।
सबजना यहाँ क्रुमा सबजना रिलेसनमा हो।
अब त्यो त अब उनीहरूलाई थाहा होला होइन, सबैजनाै होला नि होइन,
गुरुबाट सोध्छु म, सबजना
हजुर सायद होला भन्नु, अब त्यो चाहिँ होइन,
फेरि यहाँ धेरै फ्यान्सहरू रिसाउनु होला।
सब सब
होइन सायद होला,
सबजना छ, सबजना।
सायद होला।
त्यही हो।
हाम्रो कान्छाजी पनि रिलेसनमै हुनुहुन्छ
पुरा सब।
अब
सबभन्दा बढी चाहिँ है क्या।
आफ्नो पाला आएपछि त्यस्तो ठाउँमा त्यस्तो
होइन दाइ, म त्यस्तो छैन। अब दाइहरू चाहिँ यसो
छैन।
भनेपछि यहाँहरू सर्ट मुभी पनि गर्नुहुन्छ होइन?
सर्ट मुभी गर्दा अलिक धेरै रमाइलो कि डान्समा अलिकति रमाइलो लाग्छ, के छ?
होइन, दुइटैमा छुट्टै मजा छ।
हामीलाई त दुइटै
अस्ति भर्खर हामीले हाम्रो भीमफेदी गाउँपालिकाले यो भीमफेदी गाइजको लागि स्पेसली एउटा
हो।
बजेट छुट्याइदिएको थियो हामीलाई
बजेट छुट्याएको थियो 3 लाखको। अनि त्यसबाट के गर्ने भनेर कुरा भयो। त्यसमा चाहिँ हामीले एउटा सर्ट मुभी कम्पिटिसन गर्ने भनेर गऱ्यो, जसबाट चाहिँ हामीले सेलेक्ट गरेकोलाई चाहिँ हामीले पैसा दिन सक्दैन। उहाँहरूलाई चाहिँ 10 जनालाई हामीले चाहिँ भीमफेदीमा राखेर अब एक हप्ता जति राखेर एउटा राम्रो चेतनामूलक सर्ट मुभी बनाउने भनेर गरेको थियो। र हामीले टाइम थोरै भयो क्या हामीसँग, 10 दिनको म्याद भयो। 10 दिनमा बिचरा भिडियो बनाउनु त गाह्रो हुन्छ, तैपनि कति 9-10 जनाले पठायो, मोबाइलबाट पठायो।
9-10 वटा,
अनि हामीले सेलेक्ट पनि गऱ्यो, तर गर्दाखेरि सेलेक्ट भएको जति चाहिँ प्रायः आएन, के प्रब्लम भयो के प्रब्लम भयो भनेर।
त्यो पनि 2-3 जना त आयो।
अनि 2-3 जना आयो। हामीले एउटा कञ्चन मिस भन्ने, ल अब कञ्चन मिस चाहिँ चाँडै युट्युबमा रिलिज हुँदैछ। यो चाहिँ अब हामीले यो बाल अघि नै भन्यो होइन, बाल विवाह र यो फेसबुक सञ्जालको बारेको त्यसको बारेमा हामीले बनाएको।
सामाजिक सञ्जाल
डिरेक्सन सबै आफ्नै होइन?
डिरेक्सन कन्सेप्ट सबै आफ्नै हो।
एउटा चाहिँ अवेरनेस भिडियो हो यो चाहिँ, सन्देशमूलक।
यो चाहिँ हो सन्देशमूलक हो। अब
यसबाट के आशा लिनु भएको छ, कसरी रिलिज गर्नुहुन्छ, इन्कम के हुन्छ यसबाट होइन, के छ त्यसमा चाहिँ?
इन्कम भन्नाले यो त हामीले आर्थिक सहयोग पाएर गरेको हो, किनभने स्पेसली म चाहिँ ग्रुपको म चाहिँ अलिकति यो समाजसेवामा इन्ट्रेस्ट भएको हो होइन। र हामीले प्रायः बनाएको सर्ट मुभीहरू कि त कमेडी हुन्छ एकदमै, कि नत्र भए एकदमै यो सोसियल ऊ दिने मेसेज दिने खालको हुन्छ। हाम्रो हेर्नुहोस् युट्युब च्यानलमा प्रायः त्यस्तो हुन्छ
तर त्यसलाई पनि कुनै अर्गनाइजेसनहरूले दियो भने तपाईँहरूलाई नि त निकै फाइदा हुने मूलक कुराहरू त छ नि होइन?
छ। त्यही हो, अब हामीलाई सम्मान स्वरूप उहाँले होइन अब त्यसरी गरिदिनु भयो। अनि हामीले पनि त्यो रिटर्न गिफ्ट सो चाहिँ अस्ति गरेको एकदमै बब्बाल भयो, धेरैले मन पराइदिनु भयो।
रिटर्न गिफ्ट
अब युट्युबको लागि मात्रै हामी उ गर्दैछौँ, प्रिपेयर हुँदैछौँ, त्यही हो।
हुन्छ। हामी अलिकति अन्त्य अन्त्यमा छौँ, अब अलिकति रमाइलो गर्दै हामी एन्ड गरौँ। क्यारिकेचर गर्न कतिको आउँछ यहाँहरूलाई?
क्यारिकेचर त खासै कसैले गर्दैन, गरे पनि सबिन भाइले गर्थ्यो, त्यो पनि क्यामेरा अगाडि मान्छेहरू अगाडि गर भन्यो भने चाहिँ गर्दैन भाइले, अरू बेला चाहिँ गरिरहेको हुन्छ।
अरू बेला चाहिँ बब्बाल गर्छ,
आफ्नै क्रुको एकजना कसैको गरिदिउँ नि त आज।
आउँदैन मलाई,
गर्छ
कसै गर्यो या गुरुले कसरी सिकाउँदा कसरी कराउनुहुन्छ?
केपी ओली गर्छ यसले, गऱ्यो भने गर्छ यसले,
केपीहरू गर्नुहुन्छ? हुन्छ, जसको
चाहिँ गर्छ, हाम्रो चाहिँ गर्दैन।
गर्नु चाहिँ गरिरहेको हुन्छ होइन, यसले कार्टुन सार्टुनको आवाज निकालिरहेको हुन्छ, गर भन्यो भने चाहिँ फेरि आफ्नो उस चाहिँ देखाउँदैन क्या, त्यही भने
ल सुनौँ न त, यही हो रमाइलो।
गर्दैन।
आउँदैन के दाइ यार,
आउँदैन,
केपी ओली गर,
गुरुको निर्देशन दिउँ न एकचोटि,
यसको बानी यही हो,
केपी ओली गर न, होइन गर्छ।
आउँदैन के दाइ यार,
आउँदैन त।
सुर्छ नि सुर्छ नि भन्नु,
केही गरौँ नि त एउटा।
झन् मन्जित दाइले झन् यस्तो भनिदिएर हाँस उठिसक्यो।
हाँस उठिसक्यो दाइ यार, हुँदैन, आउँदैन,
आफ्नै भिडियो हेरेर त हाँस्नु पर्छ, यो निकै भएन झन् यसलाई।
आउँदैन दाइ, सरी।
सरी ल
उसलाई सुर्छ भने एक्लै कोठामा गएर बसिरहन्छ, त्यही भएर।
होइन, हामी कहिलेकाहीँ सुटिङमा नि होइन, अब गर भन्ने टाइम गर्दैन होइन, त्यो आफ्नै पारामा चाहिँ गरेर देखाइरहन्छ, फेरि गर्दा अब भन्यो भने चाहिँ फेरि आउँदैन दाइ भन्छ, भने जस्तै गर्छ।
अहिले गरिहाल्यो क्यारेक्टर
एउटा क्यारिकेचर आयो आउँदैन दाइ। अहिले अर्को के छ? यहीँ एउटै टिमकै एउटाको गरिदिनु नि त, जसको भए नि, जसको भए उहाँले एउटा गर्नुभयो, तपाईँको एउटा, जसको भए नि।
टिमको एउटाको के गर्ने त खोइ, त्यस्तो दिन्छ नि
यस्तो
मिथुन दाइ
अहिले त गर्दैन, त्यो अलिकति मेरो अलिकति त्यो
अहिले त
बानी
बानी भन न,
क्यारिकेचर
टाउको यस्तो यति हल्लाएर बस्ने बानी, यस्तो यस्तो गर्ने बानी छ क्या।
त्यस्तै
कसैको हुन्छ त्यो?
अहिले चाहिँ अलिक कम भयो।
अहिले अस्ति कम भयो।
अनि
अहिले धेरै कम भइसक्यो हाम्रो।
अहिले धेरै कुरामा छोट पर्दा भएर क्या
अनि यता चाहिँ, यता क्यारिकेचर कोही टिम कसैको आउँदैन हो?
कता? ए मलाई त कसैको पनि आउँदैन यार, कसम हो। म त्यस्तो ऊ पनि थिएन, इन्ट्रेस्ट पनि छैन होइन। अब त्यस्तै हो, आउँदैन।
गर्ने भने यसले गर्थ्यो क्या अरूभन्दा,
यो उयो
अरू
यसले गर्थ्यो मेन,
यता कसै,
त कसैलाई आउँदैन, हामी त
अरू त कसैले गरिरहन्छ।
यता यता आउँछ कसैको?
गर्दैन।
मलाई त आउँदैन।
होइन, ऊ झिरै हो।
अलिकति अलि रमाइलो गरिदिउँ नि त अलिकति।
के रमाइलो गर्ने, आउँदै आउँदैन त दाइ यार, के कार्टुन गर्ने त
कार्टुनको गर्दैन त, कार्टुनको गर्दैन,
गर भन्दा आफै आफै हाँस्यो, कस्तो छ भने
नै आउँदैन दाइ, आउँदैन।
कार्टुनको गर्न, कार्टुनको त्यो के अरे मिममा के अरे
तैँले गर्दैन,
के मिम
एउटा जस्तो भए नि सानो
मोटु पत्लु गर
यसले गरिरहन्छ क्या, कस्तो देखाउँदैन क्या, तर
आएन के भित्र आएन।
एउटा हेरौँ
भयो सक्दैन।
हुन्छ। त्यसपछि अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
अब त्यही हो, हामीलाई धेरैले मेसेज पठाउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ। अब हो धेरै गल्ती पनि हुन्छ। अब कतिले भन्छ हाम्रो सब्सक्राइब धेरै बढेन अरे, अब के अरे जस्तो पायो त्यस्तो गीत गर्न थाल्यो अरे, अब धेरै धेरै छ। तर के हुन्छ भने यो फिल्डमा लागेर होइन, नेपालमा यो फिल्डमा लागेर हामी जस्तो धानेर बस्न चाहिँ प्रायः कसैले सक्दैन होला होइन। त्यो तपाईँहरूले पनि बुझिदिनु होला। हुन्छ, धेरै खोट हुन्छ, तर नेपालमा त्यसरी म्युजिक भिडियो बनाउनु कति मिहिनेत गर्नुपर्छ त्यो हामीलाई मात्रै थाहा छ र यो कलाकार उसमा लाइनमा लाग्नेलाई मात्रै थाहा छ के। अब जस्तै हाम्रोमा त अरू क्रुको पनि हामी कहिलेकाहीँ कमेन्ट हेर्दाखेरि बिचरा उहाँहरूलाई पनि होइन यो भएन यस्तो एउटै भयो भन्नुभयो, तर त्यो त्यो नबुझिकन त्यो बोल्न चाहिँ एकदमै मूर्खता हो मेरो लागि चाहिँ।
त्यही चिज गर्नलाई एकदम गाह्रो हुन्छ,
त्यो चिज गर्नलाई यति गाह्रो हुन्छ त्यो हामीलाई थाहा छ, तैपनि के छैन, हामी चाहिँ सहेर भए पनि, हामी इग्नोर गरेर भए पनि हामी अगाडि बढ्छौँ र
जे होस् खुसी भएर ह्याप्पी भएर गरिरहेको छ
यो कामलाई सिरियसली गयो।
हामी सिरियसली लिएर हामी चाहिँ कन्टिन्यू गर्छौँ र हामी एकदम राम्रो राम्रो भिडियो बनाउने अझै कोसिसमा छौँ।
आगामी दिनहरूमा यो क्रुलाई अरू केही नयाँ प्रोजेक्टमा केमा देख्नेछौँ छिट्टै?
अब भन्नाले अब नयाँ त खासै केही हुँदैन, किनभने पुरानो नै ऊ हुँदै आइरहेको, तैपनि हामीले के नयाँ नौलो गर्ने चाहिँ कोसिसमा हुन्छौँ। अब यस्तै नयाँ भनेर चाहिँ छैन, तर पनि धेरै सोचेर आएको छ। त्यही हो, सबैले हेरिदिनु होला, यहाँसम्म माया गरिदिनु भयो है।
अब अझै योभन्दा नि बढी माया गरिदिनु होला होइन हामीलाई, त्यही हो। अनि अब ग्रुपलाई एकदम भीमफेदी गाइजलाई माया गरिदिनु भएको छ सबैले,
होइन, हामीलाई मात्रै होइन कि मलाई चाहिँ के लाग्छ, नेपालमा भएको अल डान्सरहरू छ नि, क्रुहरू सबलाई माया गरिदिनु, किनभने सबैको एउटा ड्रिम हो क्या यो, हामीले त्यो देखेर बढ्या हो नि त होइन।
सबैले मिहिनेत गर्दा ड्रिम हुन्छ।
त्यही हो, सबैलाई माया गरिदिनु होला, त्यही।
हुन्छ, तपाईँहरूलाई पनि शुभकामना, क्रुलाई अझ फलिफाप होस्, भोलि विगतमा अझ राम्रो कामहरू हामीले हेर्न पाऊँ भन्दै मजाको टिभीबाट म बिदा लिन्छु। धन्यवाद।
हस् त, धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद है अर्जुनजी।
हस्, thank you.
बाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।